नमस्कार अनि स्वागत छ हजुरहरूलाई। आज यस भिडियोमा म हजुरहरूलाई बेसार पानीको गुण, फाइदा अनि दैनिक बिहान खाली पेट बेसार पानी पिउने वा सेवन गर्ने गर्दा हामीलाई वा हाम्रो शरीरको लागि के कस्ता फाइदाहरू हुने गर्छन् र कस्ता कस्ता रोगहरू हुनबाट हामी जोगिन सकिन्छ, बच्न सकिन्छ भन्ने बारेमा बताउँदैछु। बेसार पानी के कसरी बनाउने, कसरी प्रयोग गर्नाले हामीले त्यसको पुरा फाइदाहरू लिन सकिन्छ भन्ने बारेमा पनि म बताउने छु र भिडियोको अन्त्यमा मैले यो पनि बताउने छु कि कस्ता कस्ता व्यक्तिहरूले बेसार पानी प्रयोग गर्नु हुँदैन, बेसार पानी उहाँहरूले प्रयोग गर्दा घातक हुन्छ भन्ने बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नबुझेको कुरा कमेन्टमा तपाईँहरूले सोध्न सक्नुहुन्छ, कमेन्टमा पनि म स्पष्ट पार्ने प्रयास गर्नेछु। र दैनिक बिहान खाली पेट एक गिलास मनतातो पिउन सक्ने लायक मनतातो पानीमा आधा चम्मच बेसार र यदि तपाईँको घरमा उपलब्ध हुन्छ भने कागतीको रस, आधा कागतीको रस र अझै तपाईँले पाउनुहुन्छ भनेदेखि मह, 2 चम्मच जति मह पनि त्यसमा राखेर तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। स्वादअनुसार तपाईँहरूलाई अलिकति गुलियो पनि हुन जान्छ र बेसार शुद्ध होस्, यो कुराको ध्यान राख्नुहोला कि बेसार एकदमै शुद्ध होस् र 2 चम्मच जति मह र आधा जति कागती राखेर प्रयोग गर्ने गर्नुभयो भनेदेखि 2 महिना 3 महिना प्रयोग गर्दाखेरि तपाईँको शरीरमा आश्चर्यचकित परिवर्तन आउँछ र रूपमा निखार अनि तपाईँको रोग प्रतिरक्षात्मक क्षमताको पनि वृद्धि हुन जान्छ र सँगसँगै तपाईँहरूको अब थुप्रै फाइदाहरू छन्। आयुर्वेदमा त यो बेसारलाई धेरै गुणकारी मानिएको छ। आयुर्वेदमा 1 नम्बर औषधिको रूपमा पर्छ। Antibiotic, anti inflammatory, anti ageing भन्ने यसमा झन् तत्त्वहरू पर्याप्त मात्रामा पाइने गरिन्छ। र अब ढिलो नगरी म तपाईँहरूलाई यो बेसार पानी दिनदिनै पिउने गर्नाले हाम्रो शरीरमा मुख्यतया ठुला ठुला के कस्ता फाइदाहरू हुने गर्छन् भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउँदैछु। ल आउनुहोस् मित्रहरू, अब ढिलो नगरिकन हामीहरू यसको बारेमा जानौँ। सर्वप्रथम त बेसार पानी मनतातो पानीमा आधा चम्मच जति बेसार मिसाएर दैनिक बिहान खाली पेट पिउने गर्दाखेरिमा हाम्रो ब्लड प्युरिफाई हुन्छ, 1 नम्बर। र अर्को कुरा के हुन्छ भने रोग प्रतिरोधात्मक क्षमताको वृद्धि हुन्छ, यानि कि इम्युनिटी सिस्टम एकदम बुस्टअप हुन्छ। र अर्को के हुन्छ भने सुन्दरतामा निखार आउँछ। तपाईँहरूलाई थाहा होला, सुन्दरता निखार्नको लागि महिला दिदीबहिनीहरूको लागि बढी नै मात्रामा बेसार प्रयोग गर्ने सल्लाह दिइन्छ, उहाँहरूको सुन्दरतामा यानि निखार आओस् भनेर। र छालाको गोरोपन बढाउनको लागि पनि बेसारको अति नै ठुलो भूमिका हुन्छ। बेसारमा एन्टिसेप्टिक, एन्टी इन्फ्लामेटरी प्रपर्टी प्रशस्त मात्रामा पाइन्छ, जसले गर्दा शरीरको ब्लड सर्कुलेसन राम्रो हुने र हाम्रो ब्लडको क्लोटिङ बन्ने समस्या पनि कम भएर जान्छ। त्यसैले हाम्रो शरीरमा हार्ट एट्याक अथवा मुटु सम्बन्धी कुनै पनि खतरा एकदमै कम भएर जान्छ। दैनिक बिहान खाली पेट बेसार पानी पिउने गर्नाले हाम्रो शरीरको टक्सिन, डेड सेल्स यानि मृत कोशिकाहरू बाहिर निकाल्ने गर्छ, जसले गर्दा हाम्रो शारीरिक कार्य प्रणाली सुचारू, राम्रो, मजबुत, बलियो र एकदमै तीव्र हुन्छ र किडनी लिभरको समस्याहरू पनि हुन दिँदैन र किडनी लिभरलाई पनि सफा गर्ने काम गर्छ, जसले गर्दाखेरि हाम्रो किडनी लिभरको काममा एकदमै तीव्रता आउँछ। बिहान खाली पेट रेगुलर बेसार हालेको मनतातो पानी पिउने गर्नाले बेसारमा भएको कर्क्युमिन भन्ने तत्त्वले हाम्रो मस्तिष्क तेज बनाउने, ब्रेन फङ्सनलाई राम्रो बनाउने गर्छ, जसले गर्दा बुढेसकालसम्ममा पनि हाम्रो बढ्दो उमेरमा पनि हाम्रो मेमोरी एकदम ताजा बन्छ, एकदमै जाने दिमाग तेजिलो हुन्छ, स्ट्रङ हुन्छ र बिर्सने, भुल्ने, अल्जाइमर जस्ता अथवा डिमेन्सिया जस्ता रोगहरू लाग्न दिँदैन। बेसार पानी दैनिक पिउने गर्नाले हाम्रो उमेरको असरलाई पनि कम गर्ने गर्छ। बेसारमा पाइने एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, जसले गर्दा लामो समयसम्म पनि शरीरमा बुढेसकालको असर देखा पर्दैन र हमेसा जवान, उज्यालो र तेजस्वी अनुहार हुन्छ, चम्किलो अनुहार देखिन्छ र हाम्रो स्किनको ग्लोपन पनि एकदमै बढेर जान्छ। दैनिक बिहान खाली पेट बेसार राखेर मनतातो पानी पिउने गर्नाले हाम्रो छालालाई पनि इन्फेक्सन हुनबाट बचाउँछ, जसको कारणले अनुहारमा डन्डीफोर, पिम्पल्स आउन दिँदैन र शरीरमा घाउ, खटिरा, पिलो, फोकाहरू आउने समस्या पनि हुँदैन र हुन पनि दिँदैन। दैनिक बिहान खाली पेट बेसार पानी पिउने गर्नाले हाम्रो शरीरको कुनै पनि भागमा सुनिने, गोलागाँठो बन्ने काम हुन दिँदैन तथा केही चोटपटक लागेको छ अथवा छालामा कुनै समस्या छ भनेदेखि अथवा कहीँ हाम्रो शरीरको कुनै पनि भाग सुनिएको छ भनेदेखि त्यसलाई अत्यन्त छिटो निको पार्ने काम गर्छ र दुखाइलाई पनि एकदमै कम गर्ने काम गर्छ। बिहान खाली पेट मनतातो बेसार राखेर पानी पिउने गर्नाले क्यान्सर जस्तो घातक रोगलाई पनि हामीले रोक्न सकिन्छ। बेसार पानीले क्यान्सरको सेल्सलाई बढ्न दिँदैन, बढ्नबाट रोक्ने काम गर्छ र विभिन्न प्रकारका विकिरणबाट हुने शरीरलाई हुने नोक्सानीलाई पनि रोक्ने काम गर्छ। दैनिक बेसार पानी पिउने गर्नाले हाम्रो पाचन तन्त्र, डाइजेस्टिभ सिस्टम पनि ठिक हुन्छ, मजबुत बनाउँछ, जसले गर्दा ग्यास्ट्रिक, कब्जियत लगायत पाचनसँग सम्बन्धित सबै प्रकारका समस्याहरू पनि ठिक हुन्छन्। बेसार पानी दैनिक बिहान खाली पेट पिउने गर्नाले शरीरको टक्सिन बाहिर निकाल्ने भएकोले गर्दा हाम्रो शरीरको बोसोपन घट्छ, शरीरको अनावश्यक मोटोपन कम हुन्छ, हाम्रो मेटाबोलिजम सिस्टम पनि राम्रो हुन्छ र कार्य गर्ने क्षमतामा पनि वृद्धि हुन जान्छ। दैनिक बिहान बिहान खाली पेट मनतातो पानीमा बेसार राखेर पिउने गर्नाले हाम्रो शरीरलाई डायबिटिज यानि सुगर जस्तो घातक रोग हुनबाट पनि जोगाउन सकिन्छ। सुगरलाई पनि ठिक गर्ने काम गर्छ। बेसार पानीले ग्लुकोज लेभललाई मेन्टेन गर्छ, कन्ट्रोल गर्छ र सुगर हुन दिँदैन। दैनिक बिहान खाली पेट बेसार पानी पिउने गर्नाले महिला दिदीबहिनीहरूलाई महिनावारी हुँदा अथवा मासिक पिरियड हुँदाखेरि पनि उहाँहरूलाई दुखाइ कम हुन्छ, महिनावारी हुन पनि एकदम सजिलो सहज हुन्छ र महिनावारी हुँदा ब्लड पनि पर्याप्त मात्रामा पनि हुँदैन र ठिक्क मात्रामा हुन्छ, जुन कि एउटा नर्मल मात्रामा जाने मेन्सुरेसन हुँदाखेरि ब्लड हुने हुन्छ र मासिक पिरियड पनि समयमा नै हुने गर्ने गर्छ। र साथीहरू, यो त थियो बेसारबाट हाम्रो शरीरलाई के कस्ता फाइदाहरू हुन्छन्, बेसार पानी पिउने गर्नाले हामीलाई के कस्तो, हाम्रो शरीरको लागि के कस्ता फाइदाहरू हुन्छन् भन्ने बारेमा जानकारी थियो। र अब म बताउँछु तपाईँहरूलाई कसले बेसार पानीको प्रयोग गर्नु हुँदैन भन्ने बारेमा। जसले तुरुन्त भर्खरै मात्र अपरेसन गराउनु भएको छ उहाँहरूले चाहिँ नै बेसार पानीको प्रयोग नगर्नुहोला र जसले पहिल्यैदेखि ब्लड पातलो गर्ने अथवा ब्लड प्युरिफाई गर्ने किसी जस्तो डक्टरी कुनै दबाई खाइराख्नु भएको छ भनेदेखि उहाँहरूले पनि यो बेसार पानीको प्रयोग चाहिँ नगर्नुहोला। हस्त मित्रहरू, तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्। यिनी यिनी विधिहरू यस्तै विधि अपनाएर स्वस्थ रहनुहोला, आफ्नो रोगसँग लड्ने प्रतिरक्षण क्षमतालाई वृद्धि गर्नुहोला भन्दै आजलाई यो भिडियोबाट म बिदा माग्छु। यस्तै जानकारी लिएर फेरि पुनः उपस्थित हुनेछु। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, हजुरको स्वास्थ्य।